हाम्रो यति बेला क्यामेरा भारततर्फ छ भने, खिचिरहेको छ भने म चाहिँ यता नेपालको भूभागमा उभिएको छु। सीमा सुरक्षा अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले राम्रो व्यवस्थापन गरेको छ र यहाँ स्थानीयहरू उत्साहित छन्। ए, उही घर हो, यही छेउमा?
हजुर।
बाफ, दसैँ गजाको छेउमा छ।
दसैँ गजाको छेउमा बनाए, आफ्नो जग्गामा बनाए।
तपाईँको कुनै खतरा छैन सुरक्षाको?
के छैन।
आनन्द छ?
आनन्द छ।
बोर्डरमा खतरा छैन?
हमरा के कोनो खतरा हमरा के कोनो खतरा नहि छै।
भनेपछि खालि हल्ला फिजाइरहेको छ मान्छेले। सुरक्षा खतरा छैन?
अहिले छैन।
10 गजाकै छेउमा त्यहाँका स्थानीय के भन्छन्? इन्डियाबाट ल्याएको?
नहि, किनलियै नहि, मेजबानी से आबै
ए, मेजबानी खाएर आएको इन्डिया। अरे आफन्तकोमा। पर्सि चुनाव हुँदैछ, भोट हाल्नलाई कतिको मन लागिरहेछ?
मन त लागिरहेछ अब यसो।
म विदेशबाट आएको।
हजुर।
भोट हाल्नलाई आएको।
रोड बनाउँदैन यहाँ?
बढ़िया रोड छै कि नहि? हमरा कि नरवा जाइमे 2 घन्टा लागै छै।
अब काङ्ग्रेस नहाल्ने?
छोडिदिएँ, पार्टी नै छोडिदिएँ हामीहरू।
उतापट्टि भारतीय किसानहरूले गोडमेल गरिरहनु भएको छ खेतीबारीमा भने यतापट्टि नेपाली किसानले गोडमेल गरिरहनु भएको छ। यति बेला हामी सुनसरी जिल्लामा छौँ। सुनसरी जिल्ला र भारतीय सीमा जोडिएका ठाउँ आज हामी गइरहेका छौँ र त्यहाँ हामी निर्वाचनको माहौल के छ। दर्शक यहाँले बाटोमा देख्दै हुनुहुन्छ, गुइठा क्रस भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुइठाको प्रसङ्ग निकाल्नु भएको थियो। त्यही गुइठा यहाँहरूले हेर्न सक्नुहुन्छ। यो तराईको बस्ती हो। यो गुइठा बाटोभरि बाटोमा सुकाएको तपाईँहरूले दृश्य देखिरहनु भएको छ। हामी भारत र नेपालको सीमा तर्फ गइरहेका छौँ। सुनसरी जिल्लामा के छ त अवस्था र प्राय गरिकन यहाँलाई जानकारी नै छ कि निर्वाचन भन्ने बित्तिकै सीमा सुरक्षाका कुराहरू, सेक्युरिटी थ्रेटका कुराहरू हुन्छन् र 72 घन्टा भारत र नेपालको सीमा, भारतमा निर्वाचन हुँदा पनि र नेपालमा निर्वाचन हुँदा पनि प्राय गरिकन ब्लक गरिन्छ। अब यहाँका स्थानीयहरू कतिको उत्साहित छन्, के भन्छन्, के चाहेका छन् निर्वाचनबाट, उखु राखेको ट्र्याक्टरमा त्यो पनि दृश्य यहाँलाई अहिले भर्खरै क्रस भयो। हामी अगाडि मुभ भइरहेका छौँ। हामी यहाँका स्थानीयको प्रतिक्रिया लिने देखाउनेछौँ र जे होस् टिपिकल। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल र भारतको सीमा 10 गजमा छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, म यो जुन बोलिरहेको छु यति बेला म नेपालमा छु। यहाँ हुन त यो 10 गजाको पिलरमा लेखिएको छ भारत 188, यो जुन लेखिएको छ WP 81, यता पनि लेखिएको छ नेपाल 188 1 WP 81। हाम्रो यति बेला क्यामेरा भारततर्फ छ भने, खिचिरहेको छ भने म चाहिँ यता नेपालको भूभागमा उभिएको छु। अर्थात् म थोरै यता आउँदा भारत हुन्छ, फेरि यतातिर आउँदा नेपाल हुन्छ। हामी यस कारण यहाँ आएका छौँ। दर्शकवृन्द, यहाँलाई लाग्ला कि आखिर हामी यो सीमामा 10 गजामा किन आयौँ भन्दा जुन आगामी फागुन 21 गते जुन हाम्रो निर्वाचन हुँदैछ त्यो निर्वाचनमा विशेष गरी नेपाल र भारतको सीमा क्षेत्रमा चाहिँ असाध्यै सुरक्षा चुनौतीहरू छ। त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले कसरी चुनाव गर्छ, चुनाव गर्नै सक्दैन, शान्ति सुरक्षाको ग्यारेन्टी नै छैन, त्यहाँका मान्छेहरू चाहिँ असाध्यै डराएका छन्, भयभीत भएका छन् भनेर केही पुराना दलका मुठीभरका केही नेताहरूले होहल्ला मचाएको तपाईँ हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। र काठमाडौँमा हामीलाई बस्दा पनि लाग्थ्यो, ओहो सीमामा कसरी म्यानेज हुन्छ होला, के हो कसो हो अहिलेको सरकारले, हामीलाई पनि लागेको थियो। त्यस कारणले गर्दाखेरि जाउँ न त, अब सीमामै जाउँ, 10 गजै पुगौँ, के रहेछ त 10 गजाकै छेउमा त्यहाँका स्थानीय के भन्छन्। दर्शकवृन्द, तपाईँलाई इन्ट्रेस्टिङ एउटा प्रसङ्ग जोड्छु। उयो घर पछाडि तपाईँले त्यो घर देखिरहनु भएको छ। त्यो घरका घरमुली 76 वर्षका एकजनासँग हामीले कुराकानी गरेका छौँ र उहाँहरूसँग हामीले कुराकानी गर्दाखेरि 76 वर्षका उहाँको घर उयै हो, 10 गजामा छ र उहाँसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको छ हामीलाई निर्वाचनको लागि कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो छैन, हामी भयरहित छौँ र हामी 21 गतेको निर्वाचनको लागि चाहिँ हामी असाध्यै उत्साहित छौँ भन्नुभएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पनि म्यादी प्रहरीहरू पनि यहाँ हिँडिरहनु भएको छ। समग्रमा हेर्दाखेरि हामीले 10 गजामा यो भन्न सक्छौँ कि सीमा सुरक्षा अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले राम्रो व्यवस्थापन गरेको छ र यहाँ स्थानीयहरू उत्साहित छन्, भयरहित छन् भन्ने कुरा यहाँहरूलाई हामीले स्थलगत रिपोर्टिङ मार्फत जानकारी गराउन चाहन्छौँ। र यही घरका हेर्नुहोस्, यो सीमा यही हो 10 गजा, उहाँको घर यही हो। यही घरका हामीले घर धनीसँग पनि कुराकानी गरेका छौँ, त्यो कुराकानी पनि प्रस्तुत गर्नेछौँ। र एउटा भारत र नेपालको जस्तो पब्लिक टु पब्लिकको एउटा सम्बन्धको कुराहरू पनि गरिन्छ। यहाँ आवत जावतहरू भइरहन्छ नेपाल र यहाँ नेपालमा बस्ने नेपाली र भारतमा बस्ने भारतीयहरू बिच आवत जावत छ। हामीले यस्ता पनि भेट्यौँ कि मेजबानी खाएर आएको भनेको कुनै एउटा चाडपर्वमा चाहिँ भोज खाएर चाहिँ आफन्तकोमा भारतबाट आएको भन्ने हामीले केही महिला दिदीबहिनीहरू देख्यौँ। उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। एकजना विदेशबाट आउनुभएको र केही सामानहरू यसो घराइसी सामान लिएर आउनुभएको रहेछ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। मोटरसाइकलमा आउँदा आउँदै गरेका हाम्रा सुनसरीका स्थानीयहरूसँग पनि कुराकानी गरेका छौँ। यतापट्टि देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्ज यहाँनिर हो, हामी यहाँनिर आइपुगेका छौँ। उहाँहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। सबै उत्साहित हुनुहुन्छ र सबैको एउटै मुखमा बोली छ, अब की बार बालेन सरकार। सबैले भन्छन्। हामीले सोध्यौँ भने कङ्ग्रेसका सभापति गगन थापा पनि अहिले मधेस आउनुभएको छ भनेर त्यो प्रसङ्ग पनि सोधेका छौँ। उहाँले भने आउन पाउनुभयो, तर हामीलाई अब विश्वास छैन, उहाँहरू मान्नै तयार हुनुहुन्न। हामीले जस्ताको त्यस्तै यहाँको स्थानीयको आवाज, एकजना हामीले बुवा उमेरको उपचार गरेर भारतबाट आउँदै गरेको उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, हामीले सुरक्षा अवस्था के छ र नेपाल र भारतको सीमामा छेउमा 10 गजाको छेउमा बसेका स्थानीयहरू के भन्छन्, सबै भन्छन् अब की बार बालेन सरकार भनिरहेका छन्। यहाँको उहाँहरूको उत्साह कस्तो छ र सुरक्षाको अवस्था कस्तो छ भनेर यति बेला हामी नेपाल र भारतको सीमा हामी 10 गजामा छौँ। यहाँनिर हामीले यसो गर्दाखेरि हामी यति बेला भारतमा छौँ, यसो गर्दा हामी नेपालमा छौँ। क्यामेरा भारततर्फ छ, म बोल्दैछु नेपालतर्फ। आउनुहोस् दर्शकवृन्द, हामी यहाँको स्थानीयहरूको आवाज र यहाँको समग्र दृश्य देखाउँछौँ। उतापट्टि भारतीय किसानहरूले गोडमेल गरिरहनु भएको छ खेतीबारीमा भने यतापट्टि नेपाली किसानले गोडमेल गरिरहनु भएको छ, नेपाली किसानले नेपालको खेतबारीमा। यहाँका समग्र सीमाका 10 गजाका दृश्य र यहाँको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। सामान लिएर आउनुभयो, अनि पर्सि चुनाव हुँदैछ, भोट हाल्नलाई कतिको मन लागिरहेछ?
मन त लागिरहेछ। अब यसो भोट त हाल्नै पर्छ, अब वर्षमा कति वर्षचोटि आएको रहेछ चान्स।
भएको तपाईँ अहिले भारतबाट केही सामान, घरायसी सामान ल्याउनु भयो, अनि अबको प्रधानमन्त्री को त?
हजुर हजुर हजुर। अब हामीलाई त अहिलेसम्मको अब हेर्दाखेरि सबैको अब हेर्दै आइरहेका छौँ। अब यसपालि चाहिँ हजुर हजुर, अब बालेन सरकार नै चाहिन्छ।
को? अब की बार हो कि क्या हो? अब की बार बालेन सरकार हो? हो, तपाईँ पनि त्यही हो, अब की बार बालेन सरकार।
हो। बालेन।
त दर्शकवृन्द, हामी यति बेला 10 गजामा छौँ र तपाईँको घर अलिकति बताइदिनुहोस् त परिचय।
यो देवानगञ्ज गाउँपालिका 1 नम्बर वडा कार्यालय छ, सुनसरीमै छ।
यो सुनसरीमा छ। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ केही महिला दिदीबहिनीहरू आउनुभएको छ। कते छ घर?
हमर घर सर नेपाले छै।
त्यो कते देवानगञ्ज?
हाँ, देवानगञ्ज।
र के छ सामान तामान?
सामान साड़ी आरू छै, कपड़ा मेजबानी गेल रहियै।
ए इन्डियाबाट ल्याएको?
नहि किनलियै, नहि मेजबानी से आबै छियै।
ए मेजबानी खाएर आएको इन्डिया? अरे आफन्तकोमा हो। रोटी बेटीको सम्बन्ध भारत र नेपालको भन्छ। यहाँ दर्शक यहाँले यहीँ हेर्न सक्नुहुन्छ, यो उदाहरण हो। अनि के छ भोट, के छ अब 21 गते भोट आउँदैछ,
अब घरमा की करै छी की जाने, भोट डालबै की?
भोट डाल्ने, भोट हाल्ने कि नहाल्ने? अब कि बार बालेन सरकार भन्छ त हो,
सब तऽ कहै छै बालेने सरकार।
सब बालेनै सरकार।
गाम घरमे सब कहै छै अबरी घंटिएमे देबै। बहुत कांग्रेसके देखलियै, गाछीके देखलियै, एमालेके देखलियै, एकरा ओकरा, अबरी बालेनेके देबै।
अब कुछो नै करै छे ये अब नेता सब
करै छै। यहाँ देखै छियै ने रोड केहन बढ़िआँ छै।
रोड बनाउँदैन यहाँ।
हँ, बढ़िआँ रोड छै कि नहि? हमरा आरके इनरवा जाइमे 2 घंटा लागै छै, देह पूरा थौआ थौआ करि कऽ आबै छियै जाइ छियै तऽ।
भोट मागैले आबै छियै, काम कुछो नै करै छियै।
हँ, करै छै कि रोडके बनल बनबै नहि छै, उजाड़ि पुजारि तऽ दै छै, बनबै छै कि?
अब की बार बालेन सरकारै हो।
कहै छै अबरी सब बालेन सरकारके देबै। काठमाण्डूमे जितलै तऽ बहुत विकास करलकै, घर दुआर उजारलकै, बढ़िआँ रोड बनालकै, तऽ पछाड़ीके लोक सब पहिले दुःख भेलै तऽ पछाड़ीके नीक भेलै से कहै छै। आब हमरा आरके एन्नका गाम घरके लोक कहै छै अबरी बालेनके देखबै केना छै, बालेन केना छै। आब की करै छै नहि करै छै। भोट तऽ दए देबै घण्टी छापमे, लेकिन बालेन सरकार की करै छै 5 साल ने करतै, एहिसँ पहिले।
5 सालमा त थाहा भइहाल्छ नि बालेनले कति काम गर्ने।
हँ, हमर उमेर तऽ एखन 10-20 बरस आओर बाँकी छै ने।
ए अझै धेरै बाँच्नुहुन्छ तपाईँ। अनि के अरे यहाँ जुन छ यो सुरक्षाको केही खतरा छ त? खै केही पनि छैन, देख्दैन त हामी त।
हमरा आरके बॉर्डरमे तऽ खतरा नहि छै, हमरा आरके कोनो खतरा नहि छै।
बोर्डरमा खतरा छैन भएपछि खालि हल्ला फिजाइरहेको छ मान्छेले।
हँ, हमरा आरके कोनो खतरा नहि छै। कहियो जाइ छियै कपड़ा बस्तर लै छियै, कनि मनि कपड़ा कते पिन्है लए साड़ी लै छियै।
होइन, भन्दैछन् ओलीहरू को को ओलीजीहरू भन्छन् कि अलिकति खतरा छ, खतरा छ त?
हामी आरके तऽ खतरा छैन बाबू,
छैन त्यस्तो।
अब जो व्यापार गर्ने मान्छेहरूको हुन्छ हुन्छ, हामीहरूको त व्यापार गर्ने मान्छे छैन।
तपाईँहरू स्थानीयलाई कुनै सुरक्षाको खतरा छैन?
छैन।
ल हस् दिदी, धन्यवाद है त।
ल धन्यवाद।
त दर्शकवृन्द, यति बेला हामी 10 गजामा छौँ र यहाँका स्थानीयको प्रतिक्रिया यहाँले सुनि नै रहनु भएको छ। एकजना बुवा उमेरको आइरहनु भएको छ, अब उहाँ बोल्न सक्नु छ कि सक्नुहुन्न, म कोसिस गर्छु। नमस्ते बुवा, घर कहाँ छ बुवा तपाईँको? सुनसरी,
हाम्रो घर हरिनगर, सुनसरी जिल्ला।
हरिनगर।
हजुर।
अहिले उता यता इन्डियाबाट आउँदै हुनुहुन्छ।
हजुर। अनि हाम्रो नाम कैलु महतो।
अनि के नाम हो तपाईँको? के लिएर आउनुभयो? घराइसी सामान?
औषधि।
ए औषधि उपचार।
हजुर
ए भने स्वास्थ्यमा अलिक समस्या छ।
हजुर।
के छ अनि यहाँ चुनाव त लागेको छ जस्तो लाग्दैछ, चुनाव त आयो त
चुनाव आयो भने 22 गते कि 21 गते।
21 गते, 21 गते चुनाव छ।
हजुर।
अनि के छ अबको प्रधानमन्त्री सरकार कसको बन्नेवाला, कसलाई बनाउने तपाईँहरू?
हामीहरू अनि बहुत प्रधानमन्त्रीको मैले देखिसकेको छ।
अब कसलाई हेर्ने? अब
अब कसलाई अब घन्टी छापमा यसपालि।
बालेन सरकारै हो, अब कि बार बालेन सरकार। दर्शकबिन, 10 गजाबाट हेर्नुहोस्। तपाईँ कति उमेर भयो त बुवा तपाईँको?
हाम्रो उमेर बहुत भइसक्यो कि अनि 70-69 वर्ष।
69 वर्ष। केही बिरामी सिरामी पर्नुभयो त्यही भएर होइन?
हजुर हजुर।
ल हुन्छ, अब कि बार बालेन सरकार छ। तपाईँलाई फेरि अलिक गाह्रो पनि होला, मैले धेरै समय लिन्न है। हस्, धन्यवाद छ यहाँलाई। त दर्शकबिन, यति बेला हामी 10 गजामा छौँ र यहाँको माहौल तपाईँहरूले देखिरहनु भएको छ। शान्त छ, शान्त छ। यहाँ सुरक्षा सेक्युरिटी थ्रेटका कुराहरू गरिन्छ, केही पनि छैन। र अहिले जुन दृश्य देखिरहनु भएको छ, यो रोटी बेटीको सम्बन्ध भनेको यही हो, पब्लिक टु पब्लिक, जनता जनताको सम्बन्ध छ। भारत र नेपालको भनेको यही हो। यहाँबाट उहाँहरू अहिले बुवा उमेरको मान्छे उहाँ उपचार गरेर आइरहनु भएको छ भारतबाट, कतिपय नेपालमा पनि आउनुहुन्छ, त्यो खालको सम्बन्ध छ। अब कहिलेकाहीँ राजनीतिक फेरि टसल त भइ नै हाल्छ। खैर जे होस्, सेक्युरिटी थ्रेटका कुराहरू जसरी उठाइएको छ त्यो हामीले बिल्कुल पाएका छैनौँ। यो केवल यो निर्वाचनलाई चाहिँ अलिकति धमिलो पानीमा चाहिँ माछा मार्ने कोसिस गरेको हो कि जस्तो हामीलाई लागेको छ। हजुर नमस्कार गरेँ मैले, नमस्कार।
नमस्कार हजुर, मेरो यहीँ सुनसरी हरिनगर गाउँपालिका।
कहाँ हो हजुर घर? सुनसरी। अनि के लिएर आउनुभयो?
हल्का त्यही घरको सामानहरू।
ए सामान, ठिक छ। अनि 21 गते फागुनमा चुनाव आउँदैछ, के भन्नुहुन्छ?
म त प्योर घन्टी हो, यसपालि घन्टी थाप्ने प्योर घन्टी हो हजुर।
प्योरै घन्टी, अब कि बार बालेन सरकार।
बालेन सरकार। म विदेशबाट आएको, भोट हाल्नलाई आएको हो म दुबईमा।
हजुर, कुन देशमा हुनुहुन्थ्यो तपाईँ? ए दुबईमा बसेर आउनुभयो भनेपछि अब बालेनजीलाई दिने?
हजुर, बालेनजीलाई नै जिताउने हो, कुनै कन्फ्युजन छैन यसमा, कुनै डाउट छैन।
ए कुनै कन्फ्युजन छैन? तपाईँको निर्णय हो कि गाउँमा पनि त्यही खालको छ?
होइन होइन, मेरो गाउँमा पनि मैले कन्भिन्स गर्न जान्छु गाउँको साथीभाइहरूलाई, सब घन्टी हो, एक छप्पा।
एक छप्पा। अनि कारण के त? पुरानोलाई हामीले
कारण हामीलाई परिवर्तन चाहिएको हो, चित्त बुझेको छैन, हामीलाई परिवर्तन चाहिएको, युवालाई दिनुपर्छ होइन।
पुरानोबाट चित्त बुझेन
म पनि युवा भएको कारणले सपोर्ट युवाकै हो।
त। कतिपयले हिसाब किताब गर्दैछन्, काङ्ग्रेसको गढ, एमालेको गढ थियो 79मा, यति यति हिसाब किताब त छ नि।
त्यो अब के थियो होइन, पहिला के थियो कसो थियो त्यो छोडिदिउँ, अहिले वर्तमान के माहौल छ होइन, देशलाई के चाहिएको छ त्यही गर्ने हो।
जस्तो अहिले तपाईँ त अब विदेश पनि बसेर आउनु भएको, अहिले कतिपय जस्तो ओलीजीहरूबाट अथवा पुरानो दलका केही नेताहरूले भन्छ ए सुरक्षा गाह्रो छ, सीमाको तिमीहरूलाई हालखबर बुझेको छौ, त्यहाँ चुनाव गराउन कम गाह्रो छ भन।
हजुर, तपाईँ त यही सानो हुनुहुन्छ त नि।
हो त्यही त। अनि त्यो कुरा गलत हो कि सही हो भनिदिनु त आज।
अब त्यो कुरालाई होइन, तपाईँ प्रत्यक्ष यहीँ बसेर हेर्नु भएको छ होइन जनताहरूको।
त्यही त, 10 गजामा बसेर हेरिरहेको छु, केही छैन, फेरि केही छैन भनेपछि यो अफवाह हो।
हजुर, त्यस्तो के छ तपाईँको माहौल? अनि अफवाहै हो नि।
भनेको उहाँहरू चाहिँ अहिले चुनावबाट डराउनु भयो भन्ने जस्तो
अब डराउनु के भन्नु होइन, हामी त सपोर्ट कसलाई हो, त्यो जिताउने हो सरकारलाई, बालेन सरकारलाई, अरू त्यही हो, कुरा क्लियर छ।
कुरा क्लियर छ। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
त दर्शकबिन, उहाँ दुबई बसेर आउनुभएको सुनसरी जिल्लाकै एकजना युवा हुनुहुन्छ र उहाँले प्रश्न भन्नुभएको छ। अलिकति यता फर्किनु त, तपाईँको घर कहाँनिर हो
हाम्रो घर पहिले त्यहीँ भन्सारनिर थियो।
पहिले?
हजुर, अहिले यो भर्खर यो बनाएको।
अहिले? ए उयै घर हो, यही छेउमा?
हजुर, 10 बजे बनायो, आफ्नो जग्गामा बनाएँ।
बाफरे, दसैँ गजाको छेउमा छ त घर। तपाईँको कुनै खतरा छैन सुरक्षाको, आनन्द छ।
के छैन, छ आनन्द छ।
अब चुनाव आइरहेछ, अब के छ चुनावको तयारी तपाईँहरूको?
अब
भोट कसलाई हाल्ने, के गर्ने, कस्तो प्रधानमन्त्री बनाउने?
किन
अब
हामीहरू औट छौँ, हामी झाँप गरेर काम गर्दिनँ। बालेन शाह के अरे जिन्दाबाद, रवि लामिछाने बालेन शाह जिन्दाबाद।
बालेन शाह जिन्दाबाद। अरे बाफ रे, पुरानो नेता गोलखाडी।
गयो 5-6 चोटि जिताएर पठाए यहाँबाट, हामीहरू सुनसरीबाट यो क्षेत्रबाट केही गरेन हामीहरूलाई, केही विकास गरेन हामीहरूलाई।
अनि अहिले काङ्ग्रेसको गगन थापा पनि मधेसमा आउनु भएको छ,
आओस् न, आउँछ पार्टी, किन आउँदैन?
आउन पाइयो हो?
पाइयो, आउन आउँछ, भोट माग्छ, आमा बुबा काका भाइ सबै भन्छ।
भन्छ।
यसपालि ठिकै छ, जो भयो भयो। अब यसपालि हामीहरूलाई यो गर्नु, भोट दिनु, जितेपछि हामीहरू अब विकास गर्छु यस्तो गर्छु भनेर पनि जान्छ। तर तिनचोटि गिरिजा बाबुलाई
तपाईँ त गिरिजा बाबुकै समयदेखि होला।
76 वर्षको उमेर हमारो पुगेछ,
ओहो, 70 वर्ष हुनुभयो, 76।
76। हजुर, हाल्यौँ हामीहरूले,
अनि गिरिजा बाबुलाई पनि भोट हालेको, अब काङ्ग्रेस नहाल्ने?
छोडिदिएँ पार्टी नै छोडिदिएँ हामीहरू। पहिले त्यही पार्टीमा थियो हामीहरू पहिले, तर छोडिदियो अब
पुरै पुरै घन्टी अब कि बार बालेन सरकार।
पुरै घन्टी बालेन सरकार जिन्दाबाद, बालेन सरकार जिन्दाबाद,
हस् त दर्शकवृन्द यहाँ हेर्नुहोस्, उहाँको घर यही हो, घर यही हो, घर देखाइदिनुहोस् त,
बालन सरकार जिन्दाबाद, हाम्रो नारा छ बालेन सरकार जिन्दाबाद।
घर यही हो, घर पनि देखाइदिनुहोस् न तपाईँको।
घर यही हो हाम्रो,
दर्शकवृन्द मैले क्यामेरा पर्सन भने उहाँको घर यही हो, 10 गजा यही हो होइन?
जग्गा यही हो।
तपाईँ एउटा सुरक्षा खतरा छैन?
अहिले छैन, अब उता पनि फोर्स छ, यता पनि फोर्स छ, मिलाएको छ, मिलाएको छ।
छैन। ए, उनीहरूले ठ्याक्क मिलाएको छ, मिलाएको छ। त दर्शकवृन्द यहाँले देखि नै हाल्नुभयो, भारत र इन्डियाको रोटीबेटीकै सम्बन्ध छ नि, तपाईँको आफन्त छ कि छैन भारतमा?
सम्बन्ध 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 हाम्रो बेटी छ भारतमा, छोराको बिहा इन्डियामा, छोरीको बिहा इन्डियामा, आउनु परेछ।
ल हेर्नुहोस्, यस्तो छ कुरो, आउने जाने पुरै छ, पुरै छ। त यो खालको अवस्था छ, शान्ति छ यहाँ, सुरक्षा एकदम उहाँहरूले महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू कहिले निर्वाचनको दिन आउँछ र भोट हालौँ भन्ने लागेको छैन तपाईँलाई? भोट कहिले हालौँ जस्तो भएको छ?
अब के भनौँ, भन्न त धेरै भन्थे, तर हजुरलाई अब के भनौँ। हामीहरू आजदेखि होइन कि हामीहरूको बुवा नै भनौँ नि कङ्ग्रेसैमा थियो, कङ्ग्रेस पार्टीमा थियो।
तपाईँको बुवा पनि
हजुर, कङ्ग्रेस पार्टीमा थियो। बुवा खसेपछि हामीहरू कङ्ग्रेसमा प्रवेश गरेँ। गिरिजा बाबुले तिनचोटि जिताए, उहाँको भतिजो प्रकाश कोइरालालाई तिनचोटि जिताए। यही राजीवजीले यहाँबाट पठाएको, हजुर जिताएर पठाएको पहिले, पहिले जिताएर पठाएको।
राजीव कोइराला प्रदेशमा, प्रदेशमा
तर अहिलेसम्म यति नेता पाउँछ यहाँबाट भोट दिएर जिताएर पठाएँ, तर अहिलेसम्म केही विकास गरेन हामीहरूलाई, केही विकास गरेन। खाना जग्गा छ, जग्गा छ, पेट भर्दैन। हामीलाई चाहियो के? सिँचाइ पानी चाहियो, मल चाहियो, समयमा मल चाहियो, पानी चाहियो, के अरे बिजुली चाहियो, यतिकै हामीलाई चाहियो, अरू के चाहियो?
हो, समयमा मल चाहियो, हो चाहियो, चाहियो, आफू त बाँच्नलाई त चाहियो,
चाहियो। तर ठिक छ काका, ठिक छ, गर्छु गर्छु गर्छु, तर अहिलेसम्म
केही छैन।
केही छैन,
भोट माग्न चाहिँ आउने, भोट चाहिँ लिने, तर काम नगर्ने, त्यस्तो।
काम नगर्ने। हिजो पनि के अरे राजीवजी आउनुभएको थियो, भेटेँ म पनि गएँ।
के भन्नुभयो तपाईँले राजीवलाई?
काका अब जो भयो भयो, यसपालि अब मलाई हेर्नु दिनु, यसपालि म जितेपछि यो तराई क्षेत्र, सुन्दरी तराई क्षेत्रको विकास गर्छु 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 काका गर्छु, ठिकै छ।
विश्वास लागेन तपाईँलाई? अब
किन विश्वास लाग्छ? विश्वासको कुरै छैन, एकचोटि कुरो होइन, 6-7 चोटिको कुरो हो। किन विश्वास गरेन?
पटक पटक धोका भयो।
हामीले धोका खाएको छु, त्यही छ।
हुन्छ हजुर। ल
अब हामीहरूको एकै नारा छ, बालेन शाह जिन्दाबाद।
त दर्शकवृन्द हामी 10 गजामा छौँ र 10 गजाको
बालेन शाह जिन्दाबाद, अरू केही छैन। हामीहरूको एकैचोटि एकै नारा, बालेन शाह जिन्दाबाद।
हेर्नु कस्तो छ अब यहाँको स्थानीय फिलिङ्स हेर्नुहोस्। घर यही हो, पछाडिको घर यहाँले हेर्न सक्नुहुन्छ। 10 गजामा ठ्याक्कै छेउमै घर छ, उहाँको खेती यही हो, जग्गा जमिन यहीँ उब्जनी गर्नुहुन्छ।
जग्गा जग्गा सबै
उहाँको भनाइ एकदमै जायज छ, उहाँ एउटा किसान हो। उहाँले भन्नुभयो पटक पटक जसलाई जिताइयो के भयो त, समयमा मल पाइँदैन, पानीको व्यवस्था छैन,
म पाइँदैन। अब हेर्नुहोस् सर, हाम्रो इन्डियाबाट लुकाइ छुपाएर म ल्याउनु पर्छ,
दिन्छन् ल्याउन,
लुकाइ छुपाएर ल्याउँछु। इन्डियाबाट कहाँ दिन्छ नेपाल ल्याउन?
त्यो पनि टाइटै होला।
टाइटै छ, लुकाइ छुपाएर। अब जस्तो कि इन्डियामा मित्र लगाएको छु,
ए मितेरी साइनो छ इन्डियासँग,
मित्र उसलाई पैसा दिन्छु, उसलाई आफ्नो घरमा ल्याउँछ किनेर, त्यहाँबाट लुकाएर थपाउँछ, तपाईँहरू ल्याउँछ।
अब बाध्यता, अब के गर्ने, अब पेट त पाल्नु पर्यो, स्थिति यो छ।
बाध्यता। अब के गर्ने, के गर्ने? पाल्नु पर्छ सर।
र यहाँ अहिले चुनाव लागिसकेको छ, चुनावमय भएको छ। फागुन 21 को निर्वाचनमा अब मत हाल्नको लागि यहाँ भारत र नेपालको सीमामा बसेका 10 गजाका छेउमा बसेका स्थानीयहरू असाध्यै उत्साहित छन्। दर्शकवृन्द, यहाँहरूलाई हामीले स्थलगत रिपोर्टिङ देखाइरहेका छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले काठमाडौँको स्टुडियोमा बसेर होइन, कोठे नेताहरूको कुरा सुनेर होइन, हामी यहीँ स्थानीय स्तरमा आएर यहाँका स्थानीय जनताहरूको प्रत्यक्ष हामीले समस्या, उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर हामीले रिपोर्ट तयार पारिरहेका छौँ, सामग्री तयार पारिरहेका छौँ।
हजुर को हुनुभयो? हजुर को हुनुभयो?